नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। हेलिकप्टर दुर्घटनामा निधन भएका मन्त्री अधिकारीको गृहनगर पोखरामा अन्त्येष्टि, अन्तिम बिदाईमा राजकीय सम्मान। विगतका छानबिन असुरक्षाको जरैसम्म नपुग्दा बारम्बार हवाई दुर्घटना। युरोप र अमेरिकी आकाशमा प्रतिबन्धित नेपाली वायुसेवाको भविष्य अन्योलमा। संरचना नफेरी 200 मेगावाटमाथिका जलविद्युत आयोजना लगानी बोर्डलाई जिम्मा दिने प्रस्ताव। ऊर्जा मन्त्रालय ठूला आयोजना विहीन हुने। पाकिस्तानले भारतीय वायु सेनाका पाइलट अभिनन्दनलाई फिर्ता गर्दै अटारी वाघा बोर्डरमा भव्य स्वागतको तयारी। र सरकारी उपेक्षाका कारण महिला क्रिकेटको भविष्य अन्योलमा। उपकप्तान सीता भन्छिन्, तलब भत्ता नपाउँदा ब्याट समेत किन्ने स्थिति छैन।
ताप्लेजुङमा बुधबार भएको हेलिकप्टर दुर्घटनामा निधन भएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको राजकीय सम्मानका साथ पोखराको रामघाटमा आज अपराह्न अन्त्येष्टि गरिएको छ। अधिकारीको अन्तिम विदाईमा पोखरावासीको ठूलो उपस्थिति थियो।
मन्त्री अधिकारीको शव नेपाली सेनाको जहाजबाट पोखरा विमानस्थल ल्याइएको थियो। विमानस्थल बाहिर बिहानदेखि नै शुभचिन्तक तथा आफन्तको भिड लागेको थियो। विमानस्थलबाट अधिकारीको शवलाई पोखराको नयाँ बजार स्थित प्रदर्शनी केन्द्रमा लगियो, जहाँ गण्डकी प्रदेश सरकारले अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम राखेको थियो। मन्त्री अधिकारीको पार्थिव शरीरमा उपप्रधानमन्त्री ईश्वर पोखरेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी शिवा गुरुङले नेपालको राष्ट्रिय झण्डा ओढाएर अन्तिम श्रद्धाञ्जली दिएका थिए। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ, नेता वामदेव गौतमले संयुक्त रूपमा पार्टीको झण्डा उडाएर मन्त्री अधिकारीलाई श्रद्धाञ्जली दिए। ठूलो संख्यामा पोखरेली जनता, आफन्त तथा पार्टीका नेता कार्यकर्ता प्रदर्शनी केन्द्रमा श्रद्धाञ्जली कार्यक्रममा सहभागी भए। भावविह्वल बनेका पोखरावासीले स्वर्गीय मन्त्री अधिकारीलाई यसरी सम्झिए।
ठुलो क्षति पुगेको छ। त्यति बुझ्ने, सबै कुराहरू बुझ्ने, विकास निर्माण, समृद्ध नेपाल निर्माण गर्ने एउटा सपना बोकेको सपनाद्रष्टा दूरदर्शी नेता हामीले प्राप्त गर्न चाहिँ गाह्रो हुन्छ।
विलक्षण प्रतिभा भएको व्यक्ति जो चाहिँ भोलिका दिनमा भविष्यमा चाहिँ पार्टी अध्यक्ष पनि हुन सक्ने र प्रधानमन्त्री पनि भएर देश हाँक्न सक्ने खुबी भएको व्यक्ति त चाहिँ हामीले कास्कीले पाएका छौँ भन्ने किसिमले हामीले उहाँको मूल्याङ्कन गर्थ्यौँ है। आज चाहिँ अब उहाँ रहनु भएन।
उहाँ लगायतको जुन टिमको यो किसिमको दुर्घटना भयो, त्यसको यो क्षति कहिले पनि पूर्ति गरेर नसकिने क्षति रहेको मैले महसुस गरेको छु।
श्रद्धाञ्जलीका लागि अधिकारीको पार्थिव शरीर 3 घण्टासम्म प्रदर्शनी केन्द्रमा राखेपछि नयाँ बजार, महेन्द्रपुल, रानीपौवा हुँदै रामघाटसम्म शवयात्रा गरिएको थियो। सुरक्षा फौजले शोक सलामी दिएर राजकीय सम्मानका साथ मन्त्री अधिकारीको अन्त्येष्टि गरियो। राष्ट्रिय राजनीतिमा विकासप्रेमी नेताको छवि बनाएका मन्त्री अधिकारीको निधनले पोखराको मात्र नभई राष्ट्रलाई नै ठूलो क्षति पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
पोखरा लैजानु अघि मन्त्री अधिकारीको शव श्रद्धाञ्जलीका लागि आज बिहान काठमाडौँको टुडीखेलमा राखिएको थियो। मन्त्री अधिकारी सहित दुर्घटनामा निधन भएका सातैजनाप्रति राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा र मन्त्रीहरूले श्रद्धाञ्जली व्यक्त गरे। प्रधानमन्त्री ओलीले राष्ट्रिय झण्डा ओढाएर अधिकारीप्रति सम्मान व्यक्त गरे। उनले र नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले नेकपाका केन्द्रीय सदस्य समेत रहेका अधिकारीको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएका थिए। श्रद्धाञ्जली दिन पुगेका सत्तारूढ दलका नेताले मन्त्री अधिकारीलाई विकासप्रति प्रतिबद्ध नेताको रूपमा स्मरण गरेका थिए।
हामी अर्को रविन्द्र अधिकारी पैदा गर्न सक्दैनौँ, किनभने 30औं वर्षको मेहनतबाट एउटा जुझारु युवाले आफ्नो स्थान बनाएको थियो र 50 वर्ष नकट्दै उहाँको जीवन समाप्त भएको छ। उहाँ आफ्नो क्यारियरको उच्च तहमा हुनुहुन्थ्यो। जतिखेर समाजले, राष्ट्रले अब यो मान्छेले के गर्न सक्दैन पत्याउने तहमा हुनुहुन्थ्यो, त्यतिखेर उहाँको निधन भएको चाहिँ यो ठुलो क्षति हो। यो व्यक्तिगत र पारिवारिक क्षति मात्रै होइन, हाम्रो आन्दोलनको क्षति हो र राष्ट्रको क्षति हो भन्ने मैले ठान्दछु।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रवक्ता विश्वप्रकाश शर्मा लगायत पनि श्रद्धाञ्जलीका लागि टुँडिखेल पुगेका थिए। संवैधानिक निकायका पदाधिकारी, सुरक्षा निकायका प्रमुख र शुभेच्छुकले पनि श्रद्धाञ्जली व्यक्त गरे। श्रद्धाञ्जलीका लागि टुँडिखेलमा शुभेच्छुकको लामो लाइन लागेको थियो। श्रद्धाञ्जलीपछि नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुव भोछीभोय, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टर चालक प्रभाकर केसी र मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरेको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दुर्घटनामा मृत्यु भएका पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाको भने भोलि अन्त्येष्टि गरिने बताइएको छ।
संघीय संसदका दुवै सदनले प्रतिनिधि सभा सदस्य तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभाको बैठक प्रारम्भ हुनासाथ सभामुख कृष्णबहादुर महराले राखेको शोक प्रस्ताव सर्वसम्मतिले पारित भयो। त्यसपछि मन्त्री अधिकारी सहित दुर्घटनाका सबै मृतकको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनेट मौन धारण गरियो।
रविन्द्र प्रसाद अधिकारी र अन्य 6 जनाको मिति 2075 साल फागुन 15 गते ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिकाका वडा नम्बर 10 मा पर्ने सिस्ने भिरमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ।
राष्ट्रिय सभामा पनि बैठक सुरु हुन साथ अध्यक्ष गणेश प्रसाद तिमल सेनाद्वारा प्रस्तुत शोक प्रस्ताव सर्वसम्मतिले पारित भयो। अधिकारी 2064 र 70 मा भएका दुईवटै संविधान सभा र 2074 को प्रतिनिधि सभा निर्वाचनमा कास्कीबाट विजय भएका थिए। पर्यटन मन्त्री रविन्द्र अधिकारी युरोप र अमेरिकाका हवाई सेवा नियामक निकायलाई मनाएर नेपाली वायु सेवा प्रदायक कम्पनीका विमान युरोप लैजाने प्रयासरत थिए, तर आफ्नो पहलबाट नतिजा नआउँदै अधिकारीको मृत्यु भयो, त्यो पनि हवाई दुर्घटनामै परेर। अधिकारीसँगै मुलुकले हवाई सुरक्षासँग जोडिएका अरू 3 व्यक्ति समेत गुमाएपछि सुरक्षित आकाशको अभियानको गति के हुने हो भन्ने प्रश्न उब्जाएको छ।
नेपालको वायु सेवालाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले सुरक्षा चासोको सूचीबाट हटाए पनि युरोप र अमेरिकाका नियामक निकायले हटाएका छैनन्, जसका कारण नेपाल र युरोपियन मुलुकबीच सिधा हवाई सम्पर्क छैन। नेपाली विमानले युरोपमा उडान भर्ने व्यवस्थाका लागि पर्यटन मन्त्री रविन्द्र अधिकारीले पहल कदमी लिएका थिए, तर आफ्नो पहलले सार्थकता नपाउँदै हवाई दुर्घटनामा परी अधिकारी मात्रै अस्ताएनन्। उनीसँगै हवाई क्षेत्र नियामक निकायका उच्च दुई अधिकारी र एक अगुवा हवाई व्यवसायीको निधन भएको छ। यस घटनाले युरोपेली आकाशमा नेपाली विमानलाई लगाइएको प्रतिबन्ध हटाउने पहल नै अलपत्र पर्ने त होइन भन्ने चिन्ता बढाएको छ।
बाहिरका देशहरूले हाम्रो देशको सिभिल एभिएसन एक्टिभिटिजलाई वाच गर्ने भनेको चिज सिस्टममा कति अपग्रेड गरेर लगेको छ, एउटा दुर्घटना भएको चिज अब अर्को नहुने कुरालाई के कस्तो किसिमले चाहिँ सुधारात्मक कार्यहरू गरेको छ, सिस्टममा अपग्रेड कसरी किसिम गरेको छ, म्यान पावर, टेक्नोलोजी र म्यानेजमेन्टलाई कसरी अपग्रेड गरिरहेछ, कुनै पनि अप्रिय घटनाहरू नहुने किसिमका सिस्टमहरू डेभलप गरेका छ कि छैनन् भन्ने नै सबै अन्तर्राष्ट्रिय जगतका देश भनौँ या अन्तर्राष्ट्रिय सङ्गठनहरू भनौँ, नागरिक उड्डयन क्षेत्रकाहरूले हेर्ने चिज यही हो। त्यसै कारणले एउटा दुर्घटना हुँदैमा चाहिँ नि हाम्रो चाहिँ नि कन्ट्रीमा अब एभिएसन एक्टिभिटिज हुँदैन भन्ने कुरो कदापि होइन।
नेपालमा 68 वर्षको हवाई इतिहासमा 85वटा दुर्घटना भएका छन्। दुर्घटनाको क्रम अस्वाभाविक रहेकाले नेपाली विमानलाई समेत युरोपेली मुलुकले आफ्नो आकाश नदिएका हुन्। यस्तो अवस्थामा ताप्लेजुङ दुर्घटनाको कारण पत्ता लगाई सुरक्षाका उपाय अवलम्बन गर्न सरकारी सक्रियता आवश्यक छ।
हाम्रो जुन परम्परागत सोचाइ छ र हामी जुन विधिमा हामी काम गरिरहेछौँ त्यसमा कज अफ डेथ तत्कालिक कारण मात्रै हेर्छौँ। अबको दुनियाँमा के भइसक्यो भने कि अन्तर्राष्ट्रिय स्तरमा रुट कज पत्ता लगाउँछ। हामी रुट कजतिर अहिलेसम्म खोतलेको मैले त्यति चाहिँ अनुभव गरेको छैन। त्यस कारणले सबभन्दा पहिले के हुनु पर्यो भने हामीले पानी बाँध बाँधेर रोक्ने हो कि मुहानलाई बन्द गरेर रोक्ने हो। मलाई के लाग्छ भने कि मुहानलाई हामीले यदि रोक्यो भने बाँध बाँध्नु पर्दैन, बाढी आउँदैन। त्यस कारणले रुट कज पत्ता लगाऊ।
हरेक दुर्घटनापछि छानबिन आयोग गठन गरिए पनि ती आयोगले हवाई सुरक्षाका लागि गरेका अधिकांश सिफारिस कार्यान्वयन नगरेको तितो यथार्थ छ। तसर्थ सिफारिस कार्यान्वयनको नेतृत्व गर्ने मन्त्री लगायत हवाई क्षेत्रका वरिष्ठ नियामक अधिकारी सहितको ज्यान गएको घटनाबाट पाठ सिक्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।
पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनाको कारण पत्ता लगाउन सरकारले जाँचबुझ आयोग गठन गरेको छ। त्यो आयोगले काम सुरु गरेको छैन। स्थानीयले भने क्षणभरमा बदलिएको मौसमलाई नै दुर्घटनाको कारण मानेका छन्।
जंगलमा बाख्रा चराउँदै गरेका काफ्लेपाटीका शुक्रवीर भट्टराईले हेलिकप्टर ठूलो आवाजमा पड्किएको सुने लगत्तै खबर प्रवाह गरे। खबर पाउन साथ माथिल्लो फेदी स्वास्थ्य चौकीका अयब, प्रहरी जवान र पाथिभरा क्षेत्रका कर्मचारी घटनास्थलतर्फ दौडिए। यसअघि मालिङ्गाको टुसा खोज्न यो ठाउँमा आएका यिनीहरूले यसपटक भने शव जल्दै गरेको देखे।
पुग्ने बित्तिकै हेलीमा आगो लागिरहेको थियो, धुवाको मुस्लो पनि थियो, हिउँ पनि फुसफुस परिरहेको थियो, हावा पनि मन्द रूपले चलिरहेको थियो। हामी तीन भाइ त्यहाँ पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै मान्छेहरू कोही पनि बाँच्ने अवस्थाको थिएन, सबै मरिसकेका थिए। आगलागी दनादन तन्किरहेको थियो।
बिना जानकारी आएको पर्यटन मन्त्रीको टोली 15 मिनेट मन्दिर क्षेत्रमा बसेको थियो। हिउँ पर्दै गर्दा आएका उनीहरू मौसम थप बिग्रिएला भनी हतारमै हेलिकप्टर चढे। हिउँ र हावाको चाप बढेपछि हेलिकप्टरमै 15 मिनेट जति बसे र चिया पिए। त्यसपछि बाहिरको मौसमको अवस्था हेरी पाइलटले हेलिकप्टर चलाए, तर छिनभरमै दुर्घटना भयो। पाइलटले चाहिँ म जान्न भनेर भनेको थियो कि थिएन?
अँ भन्नु भएन, म ट्राई गर्छु भन्नुभएको थियो, सकिनँ भने यहीँ म फेरि ल्याएर ल्यान्ड गर्छु भन्नुभएको थियो।
घटनास्थल प्रत्यक्ष देखिने तल्लो फेदीका बासिन्दाका अनुसार मौसम धेरै नै बिग्रिएको थियो। हेलिकप्टर उडाउनका लागि अनुकूल थिएन।
हिउँ पानी त्यस बेला व्यस्त केही नदेखिने नै पर्दै थियो। अनि गड्याङ्ग गर्दा अब गड्याङ गर्दा आकाशको आवाज भन्यौँ, अब हामीहरूले त्यत्रो ख्याल गरेनौँ। हेलिकप्टर चाहिँ अघिदेखि गुँ गुँ पनि गर्दै थियो। अनि केही नदेखिने एकैछिनमा कस्तो भयो कस्तो भयो त्यो, अनि एकछिनमा उग्रेर सफा भयो। सफा भएपछि आगो धुवाको मात्रै हामीहरूले देख्यौँ।
दुर्घटनाको 3 घण्टापछि भिर पहरा छिचोलेर सुरक्षाकर्मी र स्थानीय दुर्घटनास्थल पुगी उद्धारमा जुटेका थिए। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
सत्तारूढ नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले चुनाव जितेपछि चितवनमा योजनाको ओइरो लागेको छ। तीमध्ये अधिकांश दाहालकै निर्वाचन क्षेत्रमा छन्।
चितवनको भरतपुर महानगरपालिकाभित्र सबैभन्दा धेरै योजना परेका छन्। तीमध्ये अधिकांश दाहाल निर्वाचित क्षेत्र नम्बर 3 मा छन्। त्यसो त दाहालकै छोरी रेणु भरतपुरकी मेयर हुन्। दाहालकै क्षेत्र छुने गरी चक्रपथ र लिङ्क रोडको काम अघि बढेको छ। सघन सहरी तथा भवन निर्माण आयोजना अन्तर्गत 1 अर्ब 93 करोड 64 लाख रुपैयाँको यो योजनामा प्याकेज 1 र 2 गरी सडक तथा ढल निर्माणको काम भइरहेका छन्। काम अघि बढेका 6वटा मध्ये 4वटा योजना दाहालकै क्षेत्रमा छन्। सडक डिभिजन कार्यालय मार्फत निर्माण हुन लागेको 12वटा सडक मध्ये दाहालको क्षेत्रका 6वटा सडकका पिच गर्न 6 करोड रुपैयाँ छुट्याइएको छ। हुलाकी राजमार्ग आयोजना अन्तर्गत माडी ठोरी सडक खण्डमा 67 करोडको लागतमा 9वटा पुल बनिरहेका छन्। चितवनमा हुलाकी सडक सहरी विकासको 6 योजना र सडक डिभिजनको गरी 2 अर्ब 70 करोड 92 लाख रुपैयाँ बजेटको काम भइरहेका छन्।
चालु आवामा तीनवटा प्याकेज अन्तर्गत हाम्रो तीनवटा ठेक्कापट्टा अनुसार चाहिँ हाम्रो कामहरू भइरहेछ। त्यसमा यो अहिले हामी उभिरहेछौँ भरतपुर बस पार्कको यो निर्माण सुधार कार्य, त्यस्तै गरी रानी पोखरी स्थित पार्क र पूर्वाधार निर्माण कार्य र लक्ष्मीनारायण तथा ओमकारेश्वर मन्दिर परिसरमा पूर्वाधार निर्माण कार्य।
सङ्घीय निर्वाचनमा निकै मेहनतका साथ चितवनबाट जितेपछि दाहालको ध्यान अहिले चितवनमै छ। महिने पछि आउजाउ गर्ने र केन्द्रीय योजनालाई चितवनमा पार्न पनि उनले कसरत गरिरहेका छन्।
यो नारायणी र राप्तीको तटबन्ध सहितको रिङ रोड चाहिँ बनाउनको लागि बहुवर्षीय योजना अन्तर्गत जाने भनेर डिपिआरको लागि मैले रकम छुट्याएँ भनेर मन्त्रीजीले मलाई भन्नुभएको छ। त्यो आयोजना चाहिँ चितवनको लागि दीर्घकालीन र रणनैतिक महत्त्वको आयोजना हुन्छ। यसले चितवनको रूप रङ्गै फेरिने हुन्छ।
त्यसमा मेरो जोड छ।
दुई पटकसम्म प्रधानमन्त्री भइसकेका र सत्तारूढ दलको अध्यक्ष समेत रहेका दाहालको सक्रियताले अरू केही योजनाहरू आउने क्रममा छन्। यसले चितवन र अझ क्षेत्र नम्बर 3 का बासिन्दालाई भने खुसी बनाएको छ। तर आफ्नै क्षेत्रमा मात्रै बजेट खन्याउँदा विकासमा विभेद गरेको आलोचनाबाट भने दाहाल मुक्त हुने छैनन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन।
बहुवर्षीय ठेक्का लागेका सडक आयोजना संघ र प्रदेश कसले निर्माण गर्ने भन्ने अन्यलले एक वर्षदेखि काम अवरुद्ध छ। प्रदेशको जिम्मामा पर्ने भनिएका 26 अर्ब रुपैयाँ लागतका आयोजना स्रोत र जनशक्ति अभाव भन्दै प्रदेशले सञ्चालन गरेका छैनन्। संघीय सरकार भने बजेट विनियोजन भए पनि प्रदेशले काम नगरेको आरोप लगाउँछ।
विगतमा भौतिक पूर्वाधार मन्त्रालयबाट ठेक्का लागेका 26 अर्ब रुपैयाँ बजेटका सम्भावित रणनीतिक सडक, क्षेत्रीय तथा पर्यटकीयसँगै अन्य सहरी सडक प्रदेश सरकारको जिम्मामा हुने भनिएको छ। तर दायित्वको प्रष्ट बाँडफाँड नहुँदा बहुवर्षीय ठेक्का लागेका सडक निर्माणको काम अलपत्र छ। संघीय मन्त्रालयले सडकको दायित्वसँगै बजेट विनियोजन भएकाले प्रदेशलाई बहुवर्षीय ठेक्का सञ्चालन गर्न कुनै कठिनाई नरहेको बताएको छ। बहुवर्षीय योजनाकै लागि यस वर्ष 7 अर्ब 97 करोड रुपैयाँ विनियोजन भए पनि प्रदेशले कामै नगरेको संघको भनाइ छ।
भुक्तानीको समस्या पैसाको समस्या होइन, काम गरेर भुक्तानी गर्ने खालि विधिसम्मत हिसाबले आउनु पर्यो भन्ने कुरा मात्रै हो।
समस्या कहाँ हो त सर?
त्यो खर्च हुनु पर्यो। सानो जुन 8 अरब जुन पैसा छ नि, त्यो पैसा खर्च हुनु पर्यो। जस्तो 25 अरबको दायित्व छ, 8 अरब त अहिले चाहिँ छ भने 8 अरब खर्च भएपछि पो अर्को 10 अरब माग्नु पर्यो हामीले। त्यो 8 अरब नै खर्च भइरहेको अवस्था छैन।
त्यसो त गत बुधबार संसदको विकास समिति बैठकमा सांसदहरूले बहुवर्षीय ठेक्का सञ्चालनका लागि प्रदेशले प्राथमिकतामा नपारेको र संघले पनि व्यवस्था गरेको बताए।
केन्द्रले प्रदेशले हस्तान्तरण भन्यो, तर प्रदेशले के भन्छ भन्दाखेरि हामीले अधिकार दिएन, हस्तान्तरण गर्यो तर बजेट व्यवस्थापनदेखि लिएर कर्मचारीदेखि लिएर हामीले कुनै पनि व्यवस्थापन गरेन। त्यस कारणले के भन्दाखेरि यो के हो भन्ने विषयहरू यहाँ समस्या न प्रदेशले हेर्न सकिरहेको छ न केन्द्रले।
प्रदेश सरकारले अहिले बजेट विनियोजन गर्दाखेरि केन्द्रले हिजो हस्तान्तरण गरेका सडकलाई चाहिँ जिरो बजेट राखेर अरू नयाँ योजनाहरू, नयाँ सडकहरू छनौट गरेको छ।
तर प्रदेशले भने बहुवर्षीय ठेक्का आफूहरूलाई हस्तान्तरण गरे पनि ठेक्का लगाउँदाका कागजपत्र, स्रोतको सुनिश्चितता एवं जनशक्ति उपलब्ध नगराएर संघले असहयोग गरेको बताइरहेका छन्।
स्रोतको व्यवस्थापनै नभइकन जबरजस्ती काम गर भनेर त आदेश दिन पनि मिल्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ यो ठेक्का भएका काम केन्द्रले ठेक्का लागेको, त्यसो भएको हुनाले यो सबै फेरि सशर्त अनुदान अन्तर्गत हो, हामीले लिएको योजना पनि होइन, त्यो विगतमै गत विगतमै लिएको योजना हो। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भन्दा यसको टोटल जिम्मेवारी केन्द्रीय सरकारको हो।
दुई वा दुईभन्दा बढी प्रदेश जोड्ने सडक, मुख्य राजमार्ग, फिडर सडक, मित्र राष्ट्र जोड्ने सडक, व्यापारिक दृष्टिले महत्त्वपूर्ण र नगर तथा महानगरभित्र पर्ने 8 मिटरभन्दा ठूला सडक मात्र सङ्घले हेर्ने भनिएको छ। तर आफू मातहत कुन कुन आयोजना परेका छन् भन्नेमा प्रदेश मात्र होइन, सङ्घीय तहकै नीति निर्माता समेत अन्यलमा छन्। बहुवर्षीय ठेक्कामा राज्य कोषको ठूलो रकम लगानी भए पनि सङ्घ र प्रदेशले निर्माणमा चासो नदेखाउँदा ती आयोजनाको भविष्य नै के हुने हो भन्ने अन्यल सिर्जना भएको छ। कान्तिपुर समाचारका लागि बुटवल सहकर्मी अमृता अनमोल र क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
नेपाली सेनाका लागि 4 वर्षदेखि अवरुद्ध रहेको नयाँ हतियार खरिद प्रक्रिया तत्कालका लागि ओझेल परेको छ। रकम भुक्तानी गर्ने तरिकाबारे निर्क्यौल नहुँदा गभर्मेन्ट टु गभर्मेन्ट प्रक्रियाबाट अमेरिकासँग खरिद गर्न लागि M16 rifle लगायत हतियार खरिद प्रक्रिया अनिश्चित बन्न पुगेको हो।
नेपाली सेनाका पुराना हतियारलाई विस्थापन गरेर नयाँ अत्याधुनिक हतियार खरिद गर्ने 4 वर्ष अघिकै योजना हो। अमेरिकासँग त्यस्ता हतियार खरिद गर्ने सहमति पनि भइसकेको हो। तर भुक्तानी कसरी गर्ने भन्नेमा दुई देशको कानुन बाझेकाले यो प्रक्रिया अझै लम्बिने भएको छ। अमेरिकी कानुन अनुसार उसले हतियार भुक्तानी एकमुष्ट पाउनुपर्छ, तर नेपालको सार्वजनिक खरिद ऐनले एकमुष्ट भुक्तानी गर्न दिँदैन। गत साता नेपाल आएका अमेरिकी उपसहायक रक्षा मन्त्री जोसेफ फेल्टरको कार्यसूचीमा यो विषय पनि परेको थियो। गत सोमबार फेल्टरले उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलसँगको भेटमा यो विषय उठाएका थिए, तर त्यस भेटमा पनि कुरा मिलेन।
यसभन्दा अघि नै गत आर्थिक वर्षमा केही राइफल किन्ने कुरा चाहिँ भएको थियो, तर त्यो हाम्रो यहाँको खरिद ऐन र उहाँहरूको संयुक्त राज्य अमेरिकाको नीति बिचमा मेल नखाएर मात्रै त्यो अलिकति पर गइरहेको छ, त्यो छिटै समाधान हुन्छ होला भन्ने कुरा भएको थियो।
नेपाली सेनाका लागि अमेरिकाबाट 2 अर्ब 19 करोड रुपियाँमा M16 A4 र M4 carbine अत्याधुनिक राइफल खरिद गर्ने प्रक्रिया अघि बढाएको थियो। सेनाले बोक्ने हतियार पुराना भइसकेकाले नयाँ हतियार खरिद गर्न नसकेकाले राष्ट्रसङ्घीय शान्ति मिसनमा जाने सैनिक समेत प्रभावित हुन पुगेका छन्।
भुक्तानीको कुरा गर्ने कुरामा अलिकति फरक भएको मात्रै कुरा रहेछ। त्यो अलिक पोलिसीमै भिन्नता भएको कारणले हामीले शान्ति सेनामा जाने नेपाली सेनालाई हतियार दिन सकेका छैनौँ।
गभर्मेन्ट टु गभर्मेन्ट मोडेलमा खरिद गर्न लागि पनि 4 वर्षदेखि प्रक्रियामा अड्किएर काम अघि बढ्न सकेको छैन। त्यसैले कतै हतियार कारोबारीहरू बीचको प्रतिस्पर्धाले त यो प्रक्रिया लम्ब्याउन मलजल गरिरहेको छैन भन्ने प्रश्न पनि उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ विनय कुमार, काठमाडौँ।
फाइलेरिया नामक परजीवीबाट सर्ने हात्तीपाइले रोगका कारण शरीरको कुनै एक भाग वा अङ्ग सुनिन्छ र निको हुँदैन। समयमै औषधि सेवन गरेमा यस रोगको जोखिमबाट बच्न भने सकिन्छ। त्यसैले सरकारले आउँदो वर्षभित्र यो रोग उन्मूलन गर्ने लक्ष्यका साथ निःशुल्क औषधि वितरण गरिरहेको छ, तर रोगी भने देखिने क्रम घटेको छैन।
पाँच थरमा छैटौं चरणसम्म औषधि खुवाउँदा पनि हात्तीपाइले रोगको जीवाणु भेटिएपछि फेरि औषधि खुवाउन थालिएको छ। 6 वर्षसम्म नियमित औषधि खुवाई 2 वर्ष अघि 600 जनामा गरिएको परीक्षणमा 9 जनाको रगतमा हात्तीपाइलेका जीवाणु भेटिएकाले पुनः 2 चरण औषधि खुवाउनु परेको हो। पाँच थर मात्र होइन, सातौं चरणसम्म औषधि खुवाउँदा पनि रोगी देखा परेपछि प्रदेश 1 का 5वटा जिल्लामा पुनः हात्तीपाइले विरुद्ध औषधि वितरण अभियान चलाउनु परेको छ।
पहिला जस्तै भोलिन्टियरहरू युज हुन्थ्यो, अहिले चाहिँ हामीले यो सालमा चाहिँ सबै हेल्थ वर्करहरूले मात्रै र आफ्नै आँखा अगाडि नै औषधि खाने क्याम्पेन पनि सुरु गरेका छौँ र अहिले यो पाँचवटै जिल्लामा इभन धनकुटामा पनि सबै हेल्थ वर्कर मात्र परिचालन हुनुभएको छ।
बर्दिया, कञ्चनपुर लगायत पश्चिमका जिल्लाहरूमा पनि हात्तीपाइलेको समस्या उस्तै छ। सरकारले 2069 सालदेखि नै हात्तीपाइले विरुद्ध आम औषधि खुवाउन थाले पनि नतिजा प्रभावकारी देखिएको छैन। लक्षित नतिजा प्राप्त नहुनुले औषधिको गुणस्तरमाथि पनि प्रश्न उठाएको छ। लक्षित वर्ग तथा खानुपर्ने सबैले खान नमान्नु पनि अर्को समस्या रहेको चिकित्सक बताउँछन्।
कहिलेकाहीँ औषधि को जुन गुणस्तरहरूको कुराहरू पनि छ, त्यो पनि हेर्दाखेरि त्यसको पनि राम्रोसँग परीक्षण गरेर मात्र हामीले सरकारले त्यो प्रयोगमा ल्याउनु पर्ने जस्तो लाग्छ मलाई, होइन। यदि त्यस्तो अवस्था रहेछ भने पनि त्यसले कहिलेकाहीँ जुन तरिकाले जति प्रभावकारी हुनुपर्ने त्यो चाहिँ नहुन सक्दछ।
आउँदो 2020मा मुलुकबाटै हात्तीपाइले उन्मूलन गर्ने लक्ष्य राखे पनि विभिन्न चरणमा गरिएको अनुसन्धानले बिरामी देखा परिरहनुले अपेक्षित उपलब्धि हासिल नभएको प्रष्टै छ। त्यसैले सरकारले यस कार्यक्रमको गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र जिल्ला सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले 200 मेगावाटभन्दा बढी क्षमताका आयोजना लगानी बोर्ड मार्फत अघि बढाउने तयारी गरेको छ। अहिले 500 मेगावाटभन्दा ठूला वैदेशिक लगानीका आयोजना मात्रै बोर्डको क्षेत्राधिकारमा पर्छ। न्यून जनशक्तिका साथै परामर्शदाताको भरमा चलेको बोर्ड के विस्तारित कार्यक्षेत्रको बोझ वहन गर्न सक्षम छ?
संसदमा दर्ता भएको सार्वजनिक निजी साझेदारी तथा लगानी विधेयक 2075ले 200 मेगावाटभन्दा बढी क्षमताका आयोजना लगानी बोर्ड मार्फत अघि बढाउने भनेको छ। जलविद्युतसँगै अन्य क्षेत्रका पनि 6 अर्बभन्दा माथिका ठूला आयोजनाको समन्वय तथा लगानीको प्रबन्ध बोर्ड मार्फत गर्ने सरकारको तयारी छ। लगानी बोर्ड स्थापना भएको 8 वर्ष भएको छ, तर अहिलेसम्म यसले अघि बढाएका आयोजना हेर्ने हो भने नवलपरासीमा सञ्चालित शिवम होङ्सी सिमेन्ट उद्योग बाहेक अन्य सबैमा कागजी प्रगति मात्रै देखिन्छ। न्यून मात्रामा कर्मचारी रहेको बोर्डमा अहिले विश्व बैंक, बेलायतको अन्तर्राष्ट्रिय विकास सहायता विभाग डिफिड लगायत दाताहरूको सहयोगमा केही परामर्शदाता खटाइएका छन्। विज्ञहरू भने यसरी कमजोर संरचना भएको बोर्डको कार्यक्षेत्र विस्तार गरिनु दीर्घकालीन रूपमा लाभदायक नहुने बताउँछन्।
राज्यलाई बलियो बनाउनु पर्ने हुन्छ र अरू कसैको पनि भर सकभर नपर्ने किसिमबाट जानुपर्छ भन्ने हो भनेदेखि मलाई लाग्छ मन्त्रालयलाई, विभागलाई नै राम्रोसँग चाहिँ बलियो बनाएर लिएर जाँदाखेरि हुन्छ। होइन भने अब लगानी बोर्डको मात्रै कुरा गरियो भनेदेखि के छ भने जहिले पनि नितान्त अरूकै उसमा भर पर्नुपर्ने र प्राविधिक पक्षलाई हेर्दाखेरि त कहाँनिर के खुस्किया छ भन्ने कुरो थाहा नहुने।
प्रस्तावित कानुन पारित भएमा ऊर्जा मन्त्रालय भने ठूला आयोजना विहीन हुनेछ। प्रधानमन्त्री अध्यक्ष हुने बोर्डको विगतको प्रगतिमा सन्तोष गर्ने ठाउँ छैन। अहिले नै विभिन्न मन्त्रालय एवं कर्मचारी तन्त्रको असहयोग बेहोरिरहेको बोर्डले अहिलेकै संरचना भरमा थप कार्यबोझ वहन गर्न सक्ने अवस्था छैन।
लगानी बोर्डलाई झन् चुस्त बनाउनु पर्यो। लगानी बोर्डमा डिसिजन भएको कुरा कार्यान्वयन हुनै पर्ने अवस्था ल्याउनु पर्यो। किनभने यो लगानी बोर्ड भने यो मन्त्रालयको मेरो तेरो भन्ने कुरो होइन क्या, नेपाल सरकारकै हो, नेपाली जनताकै हो। लगानी बोर्डलाई चाहिँ नि एकदम ऊ दिएर, अथोरिटी दिएर अगाडि बढाउनु सबै मन्त्रालयको पनि मलाई लाग्छ एउटा ड्युटी हो। यदि लगानी बोर्डमा त्यो क्षमता छैन भने क्षमता लगानी बोर्डको बढाइदिनु पर्यो। मन्त्रालयबाट मान्छे लगेर हुन्छ कि एक्सपर्ट ल्याएर हुन्छ कि बाहिरबाट ल्याएर हुन्छ कि त्यो एक्सपर्टहरू चाहिँ बढाउनु पर्यो।
उद्योगी तथा व्यवसायीले लामो समयदेखि माग गर्दै आएको एकल सेवा बिन्दुको प्रावधानलाई प्रस्तावित विधेयकले सम्बोधनको प्रयास गरेको छ। आयोजना कार्यान्वयनमा लान फेरि पनि विभिन्न मन्त्रालयको अल्झन रहिरह्यो भने देशको जलविद्युत क्षेत्रको विकासै अवरुद्ध नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत प्रसारण लाइन निर्माणमा भारतले 20 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको मन्त्रीपरिषदको आर्थिक मामिला समिति बैठकले प्रसारण लाइन निर्माणमा 20 अर्ब रुपैयाँ लगानी स्वीकृत गरेको छ। यस रकमबाट सङ्खुवासभाको दिदिङदेखि ढल्केवर हुँदै सीमामा पर्ने बथानाहासम्म 400 केभी क्षमताको 217 किलोमिटर लामो प्रसारण लाइन बनाउने भारतीय प्रेस इन्फर्मेसन ब्युरोको विज्ञप्तिमा उल्लेख छ। त्यहाँबाट अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत लैजाने भारतको योजना छ। अरुण तेस्रो जलविद्युत आयोजना भारतकै सरकारी कम्पनी सतलज जलविद्युत निगमले बनाइरहेको छ।
सार्वजनिक स्थललाई धुमपान निषेधित क्षेत्र घोषणा गरेको एक दशक हुन लाग्यो, तर अहिले पनि सार्वजनिक स्थानमा खुलेआम धुमपान गरेका दृश्य देखिन्छन्। सुरुका केही दिन प्रहरीले सार्वजनिक स्थलमा धुमपान गर्ने विरुद्ध कारवाही गरे पनि अहिले राज्यका कुनै निकायले पनि यसको नियन्त्रणमा ध्यान नै दिएका छैनन्।
2066 सालमा संसदले बाटाघाटा, होटल, विद्यालय, यातायात, अस्पताल लगायत कुनै पनि सार्वजनिक स्थलमा चुरोट, खैनी, पानपराग, गुट्खा जस्ता धुम्रपान र मद्यपानमा रोक लगाएको थियो। तर खुल्लमखुल्ला सार्वजनिक स्थानमा धुम्रपान गर्ने प्रवृत्तिमा कुनै कमी आएको छैन। निसङ्कोच चुरोटको सर्को तान्दै उडाइरहेका दृश्य जताततै देख्न सकिन्छ। सार्वजनिक स्थानमा धुम्रपान गरे 100 रुपियाँसम्म जरिमाना हुने कानुनमा भए पनि व्यवहारमा कार्यान्वयन गरिएको छैन।
कम्तीमा नियन्त्रणको विषयमा, नियमन गर्ने विषयमा चाहिँ सरकारहरूले चुकेको छ। यसमा सबभन्दा 27,000 जनताको जीवन र उनको परिवार बर्बाद भएको छ प्रति वर्ष भन्ने कुरा यो त अझ सर्फेसियल डेटा हो। 27,000 व्यक्तिको जीवन र उनीको परिवार बर्बादलाई हामीले एकतिर राखौँ र अर्कोतिर चाहिँ राजस्व उठ्छ भनेर हामी चाहिँ कति राजस्व उठ्छ राज्यले जवाफ दिनुपर्छ जनतालाई, कति उठ्छ राजस्व? त्यो राजस्व ठुलो कि 27,000 जनताको जीवन ठुलो र उनको परिवारलाई त्यसबाट पर्ने साइड इफेक्ट ठुलो, मुलुकको चाहिँ अर्थतन्त्रमा त्यसको कति ठुलो असर छ त्यसको ठुलो, वातावरण कति चाहिँ बिग्रियो त्यसको कति असर छ, युवा शक्तिहरू कति बिग्रेका छन् त्यसको असर, यो अब चाहिँ सरकारले सोच्नुपर्ने अवस्था। त्यस कारणले म त भन्छु यो सोलो पोइजन टोबाको टेरोरिजम हो।
चोक चोकमा खुल्ला रूपमा सुर्तीजन्य पदार्थको व्यापार र सेवन भइरहेको छ। कतिसम्म भने किराना पसलदेखि सडक पेटी, अस्पताल र स्कुलकै सामु छ्यापछ्याप्ती सुर्ती र चुरोटको कारोबार हुन्छ। तर कानुन कार्यान्वयन गर्नुपर्ने निकाय भने केवल लाचारी व्यक्त गरिरहेका छन्।
समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन सञ्चालन भइरहेको छ, यसमा मदिराका कुराहरू, सुर्ती सेवनका कुराहरू, लागु पदार्थका कुराहरूलाई पनि यसमा जोडेका छौँ र यी कार्यक्रमहरू वडा टोलसम्म पुर्याएको छ। अहिले प्रहरीले प्रत्येक दिन यो कार्यक्रम गरिरहेको छ र त्यहाँको छलफलको विषयमा चाहिँ यो धुम्रपानजन्य वस्तुहरूको चाहिँ बिक्री वितरण सेवनका कुराहरू गर्नु हुँदैन, यसले मानव जीवनमा यो घातक पार्छ र प्रचलित कानुनले यो भन्छ, त्यसले गर्दाखेरि यसलाई निरुत्साहित गर्नुपर्छ, यसमा सबैको सहभागिता र सहयोग रहोस् भनेर अहिले त्यो कार्यक्रममा पनि यसमा हामीले जोडेका छौँ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा 10 देखि 14 वर्षका 21,000 बालबालिकाले दैनिक धुम्रपान गर्छन्। त्यस्तै 14 वर्ष माथिका 37.5 लाख धुम्रपानका अम्मली छन्। चुरोटको असर प्रयोगकर्तालाई भन्दा नजिक रहेकाहरूलाई बढी हुने चिकित्सक बताउँछन्। त्यसैले पनि सरकारले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थ बेचबिखन र प्रयोगमा कडाई गर्ने नीति ल्याएको हो। तर कार्यान्वयन फितलो हुँदा धुम्रपान नै नगर्ने व्यक्तिको स्वास्थ्यमा समेत जोखिम परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री रोजगार कार्यक्रमको परीक्षामा आवश्यक जनशक्ति किन उत्तीर्ण नभएका होलान्? ए क्षमतावान सामेल नभएर र बी शैक्षिक प्रणाली नै राम्रो नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए क्षमतावान सामेल नभएरमा 36% र बी शैक्षिक प्रणाली नै राम्रो नभएरमा 64%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, कानुनले वर्जित गरे पनि सार्वजनिक स्थलमा धुमपान किन नरोकिएको होला? ए अनुगमन र कारबाही नभएर, बी सेवनकर्ता अनुशासित नभएर र सी निश्चित क्षेत्र नतोकिदिएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
समाजमा सेवाका नाममा धार्मिक अनुष्ठान गर्ने र ठूलो रकम दान गर्ने होड चले पनि साँच्चै सहयोग गर्नुपर्ने समुदायसम्म त्यसको लाभ भने पुग्न सकिरहेको छैन। खर्चिला अनुष्ठान भइरहेकै ठाउँमा भोकले पिल्सिएको समुदाय हुँदा समेत कसैले वास्ता गरेको पाइँदैन।
माघ 29 गतेदेखि धनुषाको लक्ष्मीनिया गाउँपालिका सिनुरजोडामा 24औं अवतार महायज्ञ भइरहेको छ। 2 करोड रुपियाँ भन्दा बढी खर्चिएर कृष्णको विराट स्वरूपसहित 2500 फिटको लामो सर्पको आकारभित्र 1008 मूर्ति निर्माण गरेर मेला आयोजना गरिएको छ। तर यहाँ निर्माण गरिएका यी सबै संरचना अस्थायी हुन्।
एक साल जति खाने एउटा परिवारले एक साल जति खाने हामी सानो काममा बर्बाद गरिदिन्छौँ, त्यसको दुरुपयोग हुन्छ। त्यो सामाजिक विडम्बना भन्नु पर्यो।
महायज्ञमा 2 नम्बर प्रदेशका प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ, मुख्यमन्त्री लालबाबु राउत र मन्त्रीहरू सहभागी भएका छन्। यस्ता धार्मिक अनुष्ठानले मानव कल्याण हुने मुख्यमन्त्रीले बताए पनि चिसो सिरेटो खेप्दै अन्न र न्यानो कपडाको अभावमा यही गाउँमा आँखा नदेख्ने आमासँग बस्दै आएका अग्नु सदाको परिवारका 5 जना सदस्य भने भोकै छन्।
खर्चा कमा के चली।
कमा नहीं कमाई भेल तब?
हाँ। तब भूखले प्यासले रहि गेल।
क्या दिन भूखले प्यासले रहेछ?
रहल तऽ खा लेले, नहीं रहल तऽ ओहिना रहल।
केओ सहयोग नहीं करे हो 2 नम्बर प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि 6 किलोमिटर दूरीमा रहेको यो गाउँका 40 घर परिवारको अवस्था पनि अग्नु सदाकै जस्तो छ।
ना।
यो समुदायका प्राय जसोले आफ्नो नागरिकता बन्धकी नै राखेर साहुसँग थोरै रकम ऋण लिने गरेका छन्। दलित र पिछडा वर्गको उत्थानका लागि तिनै तहका सरकारले बेला बखत विभिन्न महत्वाकांक्षी योजना सार्वजनिक गर्दै आएका छन्। तर यहाँका मुसहरले अहिलेसम्म ती योजनाबारे पत्तै पाएका छैनन्। प्रदेशका मन्त्री र स्थानीय तहका जनप्रतिनिधिले यस्ता स्थायी संरचना बनाउन प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठूलो धनराशि खर्चिनुको साटो विपन्न परिवारको उत्थानमा लगाउन जरुरी देखिन्छ। मानवको सेवा नै सबभन्दा ठूलो धर्म रहेको भन्ने गरिए पनि व्यवहारमा भने त्यसो देखिएको छैन। आडम्बरको पछाडि लाग्नुभन्दा यस्ता समुदायलाई सहयोग गर्न सके मात्र समुन्नत समाजको निर्माण हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रखेश यादवका साथ अनिल मिश्र, सिनरजोडा, धनुषा।
स्थानीय तहको निर्वाचन सम्पन्न भएको 2 वर्ष हुन लागेको छ। अब जनप्रतिनिधिले काम गर्न 3 वर्ष बाँकी छ। यसै सन्दर्भमा पाँचथरको फालेलुङ गाउँपालिकाका सर्वसाधारणलाई हामीले सोधेका छौँ, चुनावका बेला जनप्रतिनिधिले गरेको प्रतिबद्धता कति पुरा भए?
चुनावी अभियानमा उहाँहरू हुँदा जुन खालको प्रतिबद्धता र ऐक्यबद्धता जनाउनु भएको थियो, त्यो जनाए अनुसार चाहिँ 100मा लगभग 20% पनि भएको जस्तो चाहिँ मैले बुझेको छुइनँ।
कृषि लगायत अन्य विकासको क्षेत्रमा हेर्दाखेरि योजनाहरू छुट्टिएकै छ।
उहाँहरूले प्रयास त गर्दै हुनुहुन्छ र त्यो कमी नै भयो, त्यो सोचे जति भएको छैन।
पहिलाको भन्दा चाहिँ अहिले धेरै फरक छ जस्तो लाग्छ।
नयाँ योजनाहरूको कामहरू भइराखेको मैले चाहिँ पाएको छैन।
बाटोका कुराहरू भए र हरेक कृषिका कुराहरू भए र हरेक चाहिँ स्वास्थ्यका कुराहरू भए र हरेक बाटोका पुलका कुराहरू भए उहाँले पुरा गर्नु पर्दछ।
जनप्रतिनिधिले चुनावमा घोषणापत्रमा उल्लेख गरेका विषयवस्तुलाई भन्दा पनि यस्ता ग्रामीण बस्तीका झोपडीमा बस्ने नागरिकका मागमा आधारित कार्यक्रम पनि गर्नु जरुरी हुन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फालेलुङ, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली महिला क्रिकेट टिमले थाइल्यान्डमा भएको आइसिसी महिला टी20 विश्वकपको एसिया क्षेत्रीय छनौटमा दोस्रो स्थान हात पार्यो। विश्वकप छनौटको ग्लोबल क्वालिफायर्समा स्थान बनाउन नसके पनि टिमले उत्कृष्ट प्रदर्शन गर्यो। खेलाडीको अबको चिन्ता भने आगामी दिनमा महिला क्रिकेट कसरी अगाडि जान्छ भन्ने छ। यसै सन्दर्भमा राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान सीता राणा मगरसँग सहकर्मी सबिना कार्कीले कुराकानी गरेकी छ।
कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
महिला क्रिकेट टिम र व्यक्तिगत रूपमा पनि यो कमब्याकलाई कसरी लिएका छन् खेलाडीले, तपाईँले?
खेलाडीले चाहिँ लाइक पुनर्जन्म पुनर्जीवन पाएको जस्तो चाहिँ फिल भइरहेको छ हामीलाई एउटा क्रिकेटको फिल्डमा चाहिँ।
ओभरअल कस्तो रह्यो टुर्नामेन्ट? हामी अब क्वालिफाई त हुन सकेनौँ,
क्वालिफाइङ हुन नसके पनि जुन पहिलाको त्यो तुलनामा चाहिँ एकदमै राम्रो गरेको हामीले होइन, मरेको आशा फेरि जागेर आएको छ अहिले चाहिँ।
क्वालिफाई हुन नपाउँदा चाहिँ कतिको थकथक भइरहेछ?
थकथकी त एकदमै थकथकी छ, किनभने एउटा ड्रिमै थियो हाम्रो केही एचिभ गरेर जाने, तर त्यो पुरा हुन नसक्दा चाहिँ एकदमै दुःख लागिरहेको छ होइन। दुःखका बावजुद पनि अब आफ्नो स्तर बढेको देख्दा चाहिँ अलिकति भए पनि खुसी चाहिँ छौँ।
क्वालिफाई हुन नसकेको पीडा त छँदैछ, त्यो बाहेक चाहिँ राम्रो कुरा के भयो?
राम्रो कुरा चाहिँ एउटा राम्रो कोच पायौँ होइन। कोचले चाहिँ एउटा टिम चाहिँ कस्तो हुनुपर्छ त, टिम एज अ टिम नै गरेर गराइदिनु भयो होइन। अनि प्लस not only गेमको फिल्डमा एउटा गुड ह्युमन बिङ हुन पनि सिकाउनु भएको छ विनोद दाईले। एकदम thank you भन्छु म विनोद दाईलाई चाहिँ।
लामो समयको ग्याप, धेरै निराशा बीच अब महिला क्रिकेट फेरि बिस्तारै आएको छ होइन, यसले चाहिँ मानसिक रूपमा यहाँहरूलाई कतिको बलियो बनाएको छ, कतिको सकारात्मक बनाएको छ?
सकारात्मक त एकदमै सकारात्मक गराएको छ होइन। म आफै पनि सायद मेरो यो लास्ट टुर्नामेन्ट होला भनेर म चाहिँ खेल्न गएको थिएँ होइन, तर यो जुन यो हाम्रो अहिलेको यो एचिभमेन्टले चाहिँ मलाई फेरि पनि हुन्छ नि लाइक we can do, अझै पनि केही गर्न सक्छौँ, सायद हामी रङ वेमा हिँडिरहेको थियौँ, अब पनि अबको यो जुन पाथ पायौँ यसले गर्दा चाहिँ अझै माथि जान सक्छौँ भन्ने चाहिँ अहिले एकदम सकारात्मक सोच आएर चाहिँ।
अब अहिले महिला क्रिकेट खेलाडीहरूको ठ्याक्कै वास्तविक अवस्था चाहिँ कस्तो छ?
अब स्यालेरी पनि कसैले पाउँदैन होइन, अनि स्यालेरी भन्नु नै अब हाम्रो एउटा बाहिर गेम खेल्न गयो त्यसमा आएको अलिकति अलाउन्सेस हुन्छ, त्यही अलिकति बचाएर ल्यायो भने त्यति हो, नथिङ मोर देन that होइन। अब नेसनल टिममा हामी 4-5 जना मात्रै एपिएफमा आबद्ध छौँ होइन। एपिएफको जागिरले गर्दा हामीले मात्रै स्यालेरी पाउँछौँ, अब अरू चाहिँ कसैले पनि पाउँदैन के। त्यही भएर एकदम दयनीय टाइपको नै छ, कसरी आफ्नो जुगारा गरिरहेछन् मेरो साथीहरूले, मलाई पनि थाहा छैन।
महिला क्रिकेट जसरी प्राथमिकतामा हुनुपर्थ्यो, महिला क्रिकेटको अवस्था जुन थियो विगतमा त्यो अनुसार चाहिँ यहाँहरूले पाउनुभयो कि पाउनु भएन?
त्यो अनुसार चाहिँ पाएको छैनौँ, किनभने चाहिँ एउटा अब रनर अप भएर आउनु भनेको 6वटा म्याचेसमा एउटा मात्रै फेल खाएर अरू सबैमा विन गरेर आउनु भनेको धेरै ठुलो कुरा थियो होइन। अब हामी सबैलाई थाहा छ हामीलाई त्यस्तो फेसिलिटी केही पनि छैन, र पनि हामीले यत्रो गरेर आउँदा पनि still we are not getting anything होइन। अलिकति मनमा चाहिँ चस्को पर्छ, सायद यो ठाउँमा दाईहरू भएको भए चाहिँ त्यो तपाईँले भने जस्तै अब हेर्ने निकायहरूले अलिकति प्रायोरिटी नै दिन्थ्यो होइन। अब हामीलाई चाहिँ केही पनि छैन, आयौँ गयौँ, अब अलिकति हर्ष उल्लास उताबाट बोकेर आयौँ, तर यहाँ आउँदा केही पनि छैन क्या।
कतिको मन दुख्छ त्यस्तो बेला?
मन त दुख्छ नि, अब अलिकति भए पनि यसमै अलिकति हामीलाई केही थप केही गरिदिएको भए अझै हामी हर्ष उल्लासका साथ अर्कोचोटिको लागि प्रेरणा मिल्थ्यो, अलिकति राम्रो गऱ्यो भने अझै हामीलाई पनि केही हुन्थ्यो कि भन्ने फिल हुन्थ्यो होइन। तर आयो एट the end केही पनि छैन, अब स्याबासीको लागि कोही पनि आउनु छैन,
टिममा चाहिँ कस्तो कस्तो ब्याकग्राउन्डको खेलाडीहरू हुनुहुन्छ, आर्थिक रूपमा कस्तो हुनुहुन्छ, उहाँहरूको सामाजिक रूपमा कस्तो हुनुहुन्छ, कसरी टिमसम्म आइपुग्नु भएको छ अहिलेको?
लाग्दैन कोही पनि। सबै जो छौँ मिडल क्लास अथवा त्योभन्दा पनि अझै एकदम अलिकति लो लेभलकै छ जस्तो पनि लाग्छ होइन। कतिलाई त कति प्लेयरहरूलाई त अब आफ्नो बाबा मम्मीलाई भन्न पनि नसक्ने अवस्थाको हुनुहुन्छ कि, कतिले दुःख पोख्नुभयो मलाई यस्तो छ दिदी, अब ब्याट समेत किन्न सक्दिनँ हेनतेन।
यस्तो बेलामा पनि प्रेरणा दिने कुरा चाहिँ के हो महिला टिमलाई?
प्रेरणा दिने भनेको एटलिस्ट केही गर्न नसके पनि अलिकति अलिकति अमाउन्टको स्यालेरी नभए पनि एप्रिसिएसनको लागि अहिले अब जुन खेलेर आएको छौँ एप्रिसिएसनको लागि अब धेरै नभए पनि अलिकति अमाउन्ट, सो that उनीहरूले पनि गएर आफ्नो बाबा मम्मीको हातमा राख्दाखेरि बाबा मम्मीले पनि एप्रिसिएट गरेर अर्कोचोटिलाई पनि ल जाऊ छोरी भन्ने होस् न होइन।
अन्त्यमा केही भन्नु छ यहाँलाई?
एट the end के भन्छु भने चाहिँ बेगम, हाम्रो बेगम अप्सरी बेगम हुनुहुन्छ, उहाँ चाहिँ एउटा अस्ति यति स्ट्रगल गरेर हामीलाई पनि थाहा छ, ऊ एक्लैले गएर मन्त्रालय पुरै एक्लैले धाई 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 हजुर तपाईँ गरी गरी उसले चाहिँ एउटा पासपोर्टको लागि गुहार्यो होइन। पासपोर्ट पनि त्यही 1 इयरको बनेको छ। अब उसले त फर्दर पनि त खेल्नु छ, तर यस्तो स्थितिमा त उसले खेल्न सक्दैन। उसको चाहिँ एउटा नागरिकता नबन्नुको कारणले गर्दा उसले एकदम त्योभन्दा अगाडिको T20 match पनि गुमायो उसले पासपोर्टको कारणले। अहिले चाहिँ बल्ल बल्ल एउटा पासपोर्ट बन्यो होइन, तर त्यो पनि 1 इयर, यो 1 इयरको अवधिको छ। त्यही भएर म चाहिँ एकदम आग्रह गर्छु जो पनि सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूलाई कि हाम्रो अप्सरीलाई चाहिँ एकदम सक्दो हेल्प गरेर नागरिकता दिलाउनुलाई चाहिँ।
यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।